तपाईहरूलाई नेपाली भिलेज स्टोरीमा धेरै स्वागत छ। आजको स्टोरी छ भुलोको वफादारी। एउटा सानो गाउँमा हरिया पहाडहरूको बीचमा सुमन नामको एक दयालु केटा र उसको विश्वासिलो कुकुर भुलो बस्थे। भुलो केवल उसको घरपालुवा जनावर मात्र थिएन, ऊ सुमनको सबैभन्दा राम्रो साथी र रक्षक पनि थियो। एक दिन सुमन नदीको किनारमा खेल्दै गर्दा चिप्लिएर पानीमा खस्यो। खोलाको बहाव धेरै तीव्र थियो र सुमनलाई पानीमा तैरन कठिन भयो। भुलोले खतरा महसुस गर्यो र जोडले भुक्न थाल्यो। ऊ तुरुन्तै नदीतिर दौडियो र ढिला नगरी पानीमा हाम फाल्यो। आफ्नो साहस देखाउँदै भुलोले सुमनको कमिज समात्यो र भरपूर शक्ति लगाएर उनलाई किनारमा तान्यो। सुमनका आमाबाबुले भुलोको आवाज सुनेर नदीतर्फ दौडिए र आफ्ना छोरा सुरक्षित देखे। उनीहरूले सुमनलाई अँगालो हालेर रुँदै धन्यवाद दिए भने भुलोलाई माया र सम्मानले सुमसुमाए। त्यस दिनदेखि भुलो गाउँको मात्रै होइन, सबैको हिरो बन्यो। गाउँलेहरूले सिके, साँचो मित्रता भनेको वफादारी र साहस हो। भुलोको सुमनप्रतिको माया र साहसले सबैलाई सम्झायो कि असली साथीहरूले विपदका समयमा एक अर्काको साथ दिन्छन्। नीति: साँचो साथीहरूले जहिले पनि एक अर्काको साथ दिन्छन् र आवश्यकता पर्दा साहस देखाउँछन्। भिडियो मन परेमा च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्।